विदेश जानुभएको छ आफ्नो कामको लागि, पढाइको लागि, व्यापार व्यवसायको लागि। त्यो देश स्तरको चाहिँ यो कार्यक्रम सञ्चालन गर्दैछौँ। यसपछि हाम्रो चाहिँ 6 गते मोदीमा र 7 गते लमजुङमा यसरी नै आँखाको परीक्षण हुनेछ। यो आँखाको परीक्षण पश्चात यहाँ दिन सकिने औषधिहरू, यहाँ दिन सकिनेहरू चस्माहरू हामीले यहाँ निःशुल्क वितरण गर्नेछौँ। र यदि कसैलाई मोतियाबिन्दु भएको छ भने उहाँहरूलाई हामीले चाहिँ यहाँ स्क्रिनिङ गर्नेछौँ, यहाँ छुट्याउनेछौँ र उहाँहरूलाई हामीले लमजुङमा 8 गते एउटा अपरेसनको कार्यक्रम पनि हुन्छ। त्यो अपरेसनमा चाहिँ पोखरामा हिमालय अस्पतालमा कार्यरत डाक्टरहरू, वरिष्ठ विशेषज्ञ डाक्टरहरू आउनुहुन्छ र तपाईँहरूको अपरेसन समेत निःशुल्क हुनेछ। त्यसैले यो अत्यन्त राम्रो अवसर हो। त्यो अवसरलाई चाहिँ तपाईँले छोप्नुहुनेछ। आँखा भनेको अत्यन्त संवेदनशील यो अङ्ग हो र आँखा नभए हामीले कतै पनि देख्न सक्दैनौँ, अन्धकारै हुन्छ। त्यसैले आँखालाई जोगाउनलाई, आँखालाई सुरक्षा गर्नको लागि तपाईँले अवश्य पनि आँखाको केयर गर्नुपर्छ। र अहिले हामीसँग दिनेश बानियाजी हुनुहुन्छ, उहाँ नेत्र अधिकृत हुनुहुन्छ र उहाँ पनि हिमालय अस्पतालकै एउटा कर्मचारीको रूपमा बेनीमा कार्यरत हुनुहुन्छ। उहाँबाट तपाईँको आँखा परीक्षण हुनेछ र आशा छ तपाईँहरूको स्वास्थ्य, तपाईँको आँखा एकदम स्वस्थ रहोस्।
ल गएर बस्नु, पहिला तपाईँहरूको चेक जानुहुन्छ है।
हाम्रो यो सम्पूर्ण टिमलाई सुरक्षित, सफलतापूर्वक सुरक्षित रूपमा गुर्जा
बहिनीहरू आफ्नो रोजगारको लागि, रोजीरोटीको लागि एउटा विभिन्न ठाउँमा जानुभएको छ। त्यो विभिन्न ठाउँमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू मिलेर एउटा साझा एउटा संस्था चाहिँ सङ्गठन विस्तार गर्नुभएको छ। र यो चाहिँ हाम्रो चाहिँ यो अहिले म्याग्दी प्रवासी सङ्घ भन्ने चाहिँ छ। त्योभन्दा पहिला म 2002मा चाहिँ बहरेनमा चाहिँ काम गर्नुको लागि म गएको थिएँ। त्यतिखेर नै हामीले चाहिँ यो संस्था चाहिँ विस्तार गर्नुपर्छ, सङ्गठन गराउनुपर्छ, हामी एकबद्ध त विदेशमा भए तापनि सुख दुःख चाहिँ साट्नुपर्छ भन्ने हेतुका साथ चाहिँ हामीले बहरेनमा सबैभन्दा पहिला चाहिँ म्याग्दी उद्धार समिति बहरेन भनेर चाहिँ हामीले चाहिँ सङ्गठन बनाएका थियौँ। त्यस हुँदै चाहिँ विस्तार हुँदै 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 गएर अहिले एउटा मात्र संस्था चाहिँ यो म्याग्दी प्रवासी नेपाली सङ्घ भएको छ।
ल गएर बस्नु, पहिला तपाईँहरूको चेक जानुहुन्छ है।
हाम्रो यो सम्पूर्ण टिमलाई सुरक्षित, सफलतापूर्वक सुरक्षित रूपमा गुर्जा।
धन्यवाद हाम्रो दिनेश सरलाई।
जोगाउन, आँखा बचाउन मान्छेले हर प्रयत्न गर्नुपर्छ र आँखा जचाउनको लागि स्वास्थ्य संस्थाहरूमा, नेत्रज्योति सङ्घहरूमा, आँखा अस्पतालहरूमा पुग्ने गर्नुपर्छ। बारम्बार आँखा जचाइरहनुपर्छ। यदि आँखा बारम्बार जचाइएन भने आँखामा मोतियाबिन्दु, जलबिन्दु जस्ता रोगहरू लाग्यो भने आँखा गुम्न सक्छन्। आँखा नगुमोस् भन्नको लागि हामीले आँखाको जाँचहरू गरिरहनुपर्छ। त्यसो भयो भने मात्रै हामी आँखाको निरोगिता प्राप्त गर्न सक्छौँ।
सबैलाई नमस्कार गर्न चाहन्छु। मैले चाहिँ आज चाहिँ विशेष उपस्थिति हुने।
लौरेल सकियो। यता यता।
यो।
यता। थाहा भएन।
यो।
यता देखिँदा।
उहाँको त 6 बाई यो। यो।
चस्मा जाँच्ने होइन,
पऱ्यो भने चस्मा लाउनु पर्यो, एउटा दबाई हाल्नु।
बस्तीमा हामी पुग्ने गरेका छौँ र सबैभन्दा दुर्गम बस्तीमा पहिलोचोटि आँखा सेवा लिएर आउनु पाएकोमा ज्यादै खुसी लागेको छ। र हामीले यो अभियानमा आज हामीले यो हजुरहरूको आँखा परीक्षण गर्नेछौँ र परीक्षण गरेपछि तपाईँहरूको आँखामा लागेको जालो मोतियाबिन्दु भनिन्छ, त्यो जालो र जलबिन्दु, त्यो मोतियाबिन्दु छिपिएर अझै गहिराइमा पुग्यो भनेदेखि जलबिन्दु हुन्छ। जलबिन्दुको उपचार पछाडि त्यसको सम्भवै छैन, अन्धो भएर बस्नु बाहेक अरू उपाय छैन। त्यस्तो डरलाग्दो अवस्थाबाट बचाउनको लागि हामीले गर्न सक्ने योगदान गरौँ र यहाँहरूको आँखा सेवामा चाहिँ योगदान पुर्याउँ भन्ने हिसाबले चाहिँ यहाँ आएको हो।
के छ समस्या?
यो आँखा यस्तो दुख्ने, यो मसिना अक्षर नदेख्ने।
कति वर्ष हुनु? 6-6 महिना बेनी आउँदाखेरि आँखा जाती गर्नु होला।
हजुर।
यो गहिराइ बढ्दै बढ्दै।